ह्याचरी र दाना उद्योगीसँग मिलेमतो गरेर सरकारले कुखुराको चल्ला र दानाको मूल्य बढाएको भन्दै कुखुरा पालक किसानले मंगलबार उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग घेराउ गरेका छन्। 8 दिनका बीचमा प्रतिगोटा 30 रुपियाँका दरले चल्लाको मूल्य वृद्धि गरी कालो बजारी गरिएको र पटक पटक ध्यानाकर्षण गराउँदा समेत विभाग मौन बसेर उद्योगीको संरक्षण गरेको भन्दै किसानहरू आक्रोशित भएका हुन्। विभागमा ज्ञापन पत्र बुझाउँदै किसानहरूले तत्काल माग पूरा नभए चरणबद्ध रूपमा प्रतिरोधपूर्ण सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।
हामीले एक महिनामा 42 करोड के अरे 42 करोडभन्दा बढी चाहिँ किसानले भुक्तानी गर्नुपर्छ। त्यो अतिरिक्त जाने, नाफाभन्दा अतिरिक्त जाने हो। त्यसो हुँदाखेरि यो विषयमा सरहरू किन नबोलिदिनु भएको, हाम्रो कुरा त्यो हो। त्यस कारणले 8 दिनको बिचमा 30 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि सरहरू किन नबोलिदिनु भएको, हामीले पटक पटक तागेदा गऱ्यौँ। हामीले यही कुरा सरहरूले चाहिँ समस्या र समाधानका विषय लिखित ल्याउनु भन्नुभयो, हामीले लिखित ल्यायौँ। तर हामीले यति बेला यथास्थितिमा चाहेको कुरा के हो भने चल्लाको मूल्य कहिलेदेखि घट्छ अथवा तपाईँहरूले घटाउन कहिलेदेखि तागेदा गर्नुहुन्छ।
76 माघ 10 गतेसम्म चल्लाको मूल्य 40 रुपियाँ कायम भएको र माघ 11 गते 50 50, माघ 14 गते रु 60 तथा माघ 18 गते रु 70 कायम गरी मात्र 8 दिनका बीचमै प्रति गोटा रु 30 रुपियाँसम्म मूल्य वृद्धि गर्नुपर्ने उद्योगीहरूलाई कस्तो बाध्यतात्मक अवस्था थियो र? त्यसो हुँदाखेरि लामो समय घाटा खाइरहेका नेपाली कुखुरापालक किसानहरूलाई राहत दिनुको सट्टा विभाग र उद्योगीको मिलेमतोमा आहत दिने काम भएको प्रष्ट छ।
ज्ञापन पत्र बुझ्दै विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले किसानका समस्यालाई समाधान गरिने तर क्रान्तिकारी कुरा गरेर धम्की नदिन किसानहरूलाई सचेत गराउनुभयो।
साह्रै नै क्रान्तिकारी शब्द राखेर चाहिँ ल्याउनु भयो, तर आधार लिएर आउनु पर्थ्यो के।
हामीले 20 गते दिएका छौँ।
खास क्रान्तिकारी कुरा गर्न नेपाली धेरै अगाडि भयौँ हामी, समाधानको आधार लिएर आउनु परेको थियो।
होइन, यस्तो मासुको मूल्यमा।
ठिक छ।
किसानहरूले माघ 20 गते चल्लाको मूल्यमा भएको व्यापक कालो बजारीबारे लिखित उजुरी गर्दा समेत विभागले कुनै पनि चासो नदिएको भन्दै आन्दोलनको चेतावनी दिएको बताएका छन्। बढाइएको चल्ला र दानाको मूल्य तत्काल फिर्ता गराउन र सर्वपक्षीय बृहत पोल्ट्री गोलमेच सम्मेलन गराउन पनि किसानहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।